नेपालमा फेरि पनि एकपटक पब्जी र फ्री फायर जस्ता गेमिङ एपहरूलाई लिएर ठूलो बहस सुरु भएको छ। पछिल्लो समय सामाजिक सञ्जालमा मात्र होइन, अब यो विषय संसदभित्र पनि उठ्न थालेको छ। केही पक्षले यस्ता गेमहरूले युथमा नकारात्मक असर परिरहेको भन्दै रेस्ट्रिक्सन वा ब्यान गर्नुपर्ने माग राखिरहेका छन् भने अर्को पक्षले भने स्पोर्ट्स र डिजिटल इकोनोमीको फ्युचर भन्दै यसलाई रोक्नु हुँदैन भन्ने पनि तर्क राखिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद प्रकाश पाठकले मोबाइल गेमिङ एप विशेष गरी फ्री फायर जस्ता गेमहरूलाई प्रतिबन्ध वा ब्यान लगाउन सरकारसँग कडा माग गर्नुभएको छ। उहाँले यी गेमहरूले युवाहरूमा गम्भीर असर परिरहेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। आफ्नो सम्बोधनमा उहाँले एउटा दुःखद घटनाको उल्लेख गर्नुभयो, जहाँ गेमिङको लतका कारण बुवाले मोबाइल खोसिदिएपछि 16 वर्षका एक किशोरले आत्महत्या गरेको घटना भएको बताउनुभयो। पाठकका अनुसार यस्ता अत्यधिक एडिक्टिभ गेमहरूले बालबालिका र किशोर किशोरीहरूमा मानसिक स्वास्थ्य समस्या बढाउने, परिवारभित्र तनाव र सम्बन्ध बिगार्ने, साथै अपराधिक गतिविधि र सामाजिक रूपमा नकारात्मक व्यवहार समेत बढाउने जोखिम देखिएको छ। उहाँले यसलाई बढ्दो सङ्कटको रूपमा व्याख्या गर्दै सरकारलाई तत्काल यस्ता एपहरूमा प्रतिबन्ध वा ब्यान लगाएर देशका बालबालिकाहरूको भविष्य जोगाउन आवश्यक कदम चाल्न आग्रह गर्नुभएको छ। तपाईँहरू यस्ता यस्ता सांसदलाई के भन्न चाहनुहुन्छ? गाली वा ताली भए पनि मुनि कमेन्ट्समा आफ्नो ओपिनियन राख्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। किलर वाइटीले आफ्नो नामबाट डिआरएस हटाउनु भएको कुरालाई हामीले केही दिन अघि मात्र भिडियोमा कुरा गरेका थियौँ। किलर वाइटीले हिजो लाइभ गर्ने क्रममा आफ्नो नामको अगाडि बिना डिआरएसको नामसहितको पब्जी आइडी सो गर्नुभएको थियो भने ब्यानर लेआउट डिआरएस गेमिङको युज गर्नुभएको थियो। यसको मतलब किलर वाइटी डिआरएसमा हुनुहुन्छ भन्ने कुरा बुझ्न सकिन्छ भने फ्र्यागले पनि आफ्नो नाम अगाडि डिआरएस हटाउनु भएको छ। अब अर्को टपिकतर्फ लागौँ। अन्स वाइटीको अनुसार टिम फ्ल्यासले होरा स्पोर्ट्सलाई के भनेर धम्की दिएको थियो भनेर कुरा सेयर गर्नुभएको छ। होरा स्पोर्ट्स भर्सेस टिम फ्ल्यासको ड्रप क्ल्यास चलिरहेको थियो। फ्ल्यासलाई यास्नाया खाली चाहिएको थियो। अन्स वाइटी दाइले बिस्तारै बताउँदै भन्नुभयो, फ्ल्यास र होरा एउटै ग्रुपमा पर्यो। CR7 होरा दाइले प्रार्थना गर्दै थिए कि हामी एउटै ग्रुपमा नपरे हुन्थ्यो भनेर विस गर्नुभएको थियो रे, तर अनफर्चुनेटली त्यो प्रार्थना भगवानले सुन्नु भएन। अन्तिममा एउटै ग्रुपमा पर्यो टिमहरू, ड्रप क्लासको कुरा पक्कापक्की भयो। टिम फ्ल्यासले होरा स्पोर्ट्सलाई यास्नाया नआऊ भन्यो, यदि तिमीहरू यास्नाया आउँछौ भने तिमीहरूलाई हामी घरमै गएर तिमीहरू जहाँसुकै झर हामी तिमीहरूको घरमा एभ्री टाइम गएर एभ्री टाइम हान्छौँ भनेर भन्यो भन्ने खालको वार्निङ दिएको कुरा अन्स वाइटी दाई मार्फत कुरा सुनियो, जसले केही दिन अगाडि नेपाली पब्जी कम्युनिटीमा एक्साइटमेन्ट र टेन्सन दुवै बढाइरहेको थियो। अब अर्को टपिकतर्फ लागौँ। एसियन गेम क्वालिफायरमा सहभागी हुन लागेका 3RB को रोस्टर र HLX delta सहितका खेलाडीहरूले नेपालमा हुन लागेको स्पोर्ट्स नेसनल च्याम्पियनसिप 2026मा उनीहरूले सहभागी हुन नपाउने अवस्था देखिएको छ। एसियन गेमको सेड्युल भियतनामको टाइमिङसँग जुझ्न सक्ने र इसानले दिएको इभेन्ट टाइमिङले गर्दा यस्तो सिचुएसन बनेको हो। यदि यी नेपाली खेलाडीहरू एसियन गेममा नेपाललाई रिप्रेजेन्ट गर्न गए भने उनीहरूले इसानद्वारा आयोजना हुने नेसनल च्याम्पियनसिप खेल्न नपाउने सम्भावना पनि देखिएको छ भन्ने अनुमान गरिएको छ। यस्तै अवस्थामा एसियन गेममा देशको प्रतिनिधित्व गर्ने खेलाडीहरू यस टुर्नामेन्टबाट बाहिरिनु पर्यो भने यो टुर्नामेन्टको कम्पिटेटिभनेस र एक्साइटमेन्टमा पनि असर पर्न सक्ने देखिन्छ। एसियन गेम क्वालिफायरको फर्म्याट अफिसियली रूपमा सार्वजनिक गरिएको छ, जसअनुसार ग्रुप स्टेज जुनको 19 र 20 मा आयोजना हुनेछ। कुल 25वटा टिमहरूलाई दुई समूहमा विभाजन गरिएको छ, जसमा एउटा ग्रुपमा 12वटा टिम र अर्को ग्रुपमा 13वटा टिमहरू रहनेछन्। प्रत्येक ग्रुपले एकै दिनमा 6वटा म्याचहरू खेल्नेछन्। ग्रुप स्टेजबाट प्रत्येक ग्रुपका 6वटा टिमहरू मात्र फाइनलमा पुग्नेछन् भने बाँकी सबै टिमहरू टुर्नामेन्टबाट एलिमिनेट हुनेछन्। त्यसपछि जुनको 21मा फाइनल खेलाइनेछ, जहाँ 12वटा टिमहरूबीच 6वटा म्याचहरू हुनेछन्। फाइनलबाट 8वटा टिमहरूलाई मात्र एसियन गेम मेन इभेन्टका लागि क्वालिफाई गरिनेछ। अब अर्को टपिकतर्फ लागौँ। किलर वाइटीलाई एकजना अडियन्सले PMGO south Asia final सम्बन्धी प्रश्न उठाउँदै डिआरएस गेमिङले धेरै थर्ड पार्टी प्रेसर सामना गरेको कारण क्वालिफिकेसन गुमाउनु परेको हो कि भन्ने आशंका व्यक्त गर्नुभएको थियो। त्यसको जवाफमा किलर वाइटीले उक्त कुरालाई स्पष्ट रूपमा खण्डन गर्दै उहाँको अनुसार डिआरएस गेमिङले हार्नु वा क्वालिफाई नहुनुमा कुनै थर्ड पार्टीको कारण नभई आफ्नै इनगेम पर्फर्मेन्स नै मुख्य कारण हो भनी बताउनुभयो। साथै उहाँले गलत रुमर्समा नलाग्न आग्रह गर्दै अरू के के भन्नुभयो त्यो भने तपाईँहरूले अगाडि हेरेर बुझ्न सक्नुहुनेछ।
थर्ड पार्टीमा परेर हो, गेम नराम्रो थिएन, ब्याड लक भनौँ र।
Halloween party. Guess I don't have to change.
त्यो जिएसएम त्यसै थर्ड पार्टी हान्न आएको हो नि।
Delaney's dressed as one of my greatest foes.
अब गाइस, अरूले यस्तो गर्यो त्यस्तो गर्यो भनेर नि
Let's find out which one.
हुने के होइन हेर, आफ्नै गतिलो नभएपछि अरूलाई दोष दिनु मिल्दैन। होला त्यसो भए।
एउटा सानो रिक्वेस्ट गरे, हाम्रो मेहनत अझ जारी छ, त्यसैले कृपया एक सब्सक्राइब गरेर हामीलाई मोटिभेट गरिदिनु होला। अब अर्को टपिकतर्फ लागौँ। क्योटिक सोडाउन सिजन 1 को ग्रान्ड फाइनलको ओभरअल ऱ्याङ्किङ हेर्दा यहाँ सहभागी सबै नेपाली टिम भएको कारण हामी मुख्य टिमको पर्फर्मेन्समा मात्र फोकस गरेर रिजल्ट हेर्नेछौँ। जेरो फियरले जबरजस्त पर्फर्मेन्स देखाउँदै 163 पोइन्टसहित च्याम्पियन बन्न सफल भएको छ। यो टिम यो टुर्नामेन्टमा नयाँ भए पनि उत्कृष्ट गेम प्ले देखाउँदै टप पोजिसनमा कब्जा गरेको छ। त्यस्तै टिजिबीले स्ट्रङ पर्फर्मेन्स देखाउँदै सेकेन्ड पोजिसन सेक्युर गरेको छ। पेक्काको टिम the four एलिमेन्ट्सले पनि कन्सिस्टेन्ट गेम प्ले देखाउँदै फोर्थ पोजिसन हासिल गरेको छ। गोरे स्पोर्ट्सले सेभेन पोजिसनमा टुर्नामेन्ट फिनिस गरेको छ भने होरो स्पोर्ट्सले एट पोजिसनमा आफ्नो यात्रा समाप्त गरेको छ। अन्त्यमा टिटुके स्पोर्ट्सले 16 पोजिसनमा टुर्नामेन्ट फिनिस गरेको देख्न सकिन्छ। अब अर्को टपिकतर्फ लागौँ। हाम्रो एकजना रेगुलर्स भ्युअर्सले आफ्नो जीवनको निकै पीडादायी कथा हामीसँग सेयर गर्नुभएको छ। 4 वर्ष अगाडि साथीहरूसँग घुम्न जाँदा ट्रकसँग दुर्घटना भएर उहाँको स्पाइनल कर्डमा गम्भीर चोट लागेको रहेछ, जसका कारण चेस्टभन्दा तलको शरीर चल्दैन, शारीरिक रूपमा काम गर्न नसक्ने भएपछि उहाँले अनलाइनबाट केही गर्ने सोचेर युट्युब च्यानल सुरु गर्नुभएको रहेछ। उहाँ भन्नुहुन्छ, लाइभ गर्दा प्राय साथीभाइ मात्र हेर्छन्, तर हाम्रो भिडियो मार्फत अरू मान्छेसम्म पुग्यो भने च्यानल ग्रो हुन्छ भन्ने आशा राख्नु भएको रहेछ। आफूलाई अहिले सानो पोखरीमा भएको जस्तो लाग्छ, तर यो पोखरीबाट बाहिर ठुलो संसारसम्म पुग्न उहाँलाई हाम्रो सपोर्ट चाहिएको छ। त्यसैले भिडियो हेर्ने सबै अडियन्सहरूलाई उहाँको च्यानलमा गएर एक सब्सक्राइब गरेर सपोर्ट गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अब अर्को टपिकतर्फ लागौँ। एकजना अडियन्सले हाम्रो भिडियोलाई गलत तरिकाले बुझ्नु भएको रहेछ। हामीले हाम्रो भिडियोमा 3RB Asian game क्वालिफायरमा जाँदैन भन्ने कुरा कहिले पनि भनेका थिएनौँ। वास्तवमा अस्तिको भिडियोमा हामीले केवल नेपाल टिम एसियन गेम क्वालिफायर खेल्न जाँदैछ भन्ने विषयमा चर्चा मात्र गरेका थियौँ। साथै हाम्रो नेपालको अफिसियल पब्जी पेजहरूले किन त्यसको अफिसियल एनाउन्समेन्ट निकालेको छैनन् भन्ने प्रश्न मात्रै उठाएका थियौँ। तर केही अडियन्सले त्यसलाई गलत तरिकाले बुझेर फरक अर्थ निकाल्नु भएको रहेछ, जुन कुरा मैले भर्खरै स्पष्ट गरेँ। यो गर्मीमा पब्जी जस्तो गेम खेल्नु निकै च्यालेन्जिङ हुन्छ, तर अब चिन्ता लिनु पर्दैन। जुपिटर नेपालले नयाँ जुपिटर डेस्क फ्यान लन्च गरेको छ, जुन विशेष गरी गेमरहरूका लागि डिजाइन गरिएको हो। यसको कम्प्याक्ट डिजाइन, पावरफुल एयरफ्लो र रिचार्जेबल ब्याट्रीले लङ गेमिङ सेसनका लागि एकदमै पर्फेक्ट बनाएको छ। अब यो फ्यान प्रयोग गरेपछि हातमा पसिना आउने समस्या र डिभाइस हिटिङ इस्यु सजिलै कम हुन्छ। यो प्रडक्ट किन्नको लागि जुपिटर नेपाललाई सम्पर्क गर्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। पब्जी मोबाइल टर्कीको तर्फबाट अल्टर इगो र रोजमरीलाई लिएर गरिएको एक पोस्ट कमेन्ट अहिले कम्युनिटीमा चर्चाको विषय बनेको छ। त्यसमा उनीहरूले "As we say a little curse" भन्ने जस्तो अभिव्यक्ति प्रयोग गरेका छन्, जसलाई धेरै अडियन्सहरूले मक वा इन्डाइरेक्ट टन्ट गरेको रूपमा बुझिरहेका छन्। यसको मतलब उनीहरूले खेलाडीहरूको पर्फर्मेन्स वा सिचुएसनलाई हल्का सार्कास्टिक तरिकाले सङ्केत गर्न खोजेको जस्तो देखिन्छ। यही कारण अहिले स्पोर्ट्स कम्युनिटीमा यसको अर्थ के हो भन्ने विषयमा विभिन्न चर्चा भइरहेको छ र यसलाई धेरैले कम्पिटेटिभ ब्यान्टरको रूपमा पनि व्याख्या गरिरहेका छन्। अब अर्को टपिकतर्फ लागौँ। S2G स्पोर्ट्सले आफूलाई पिएमजो लबीको राजा जस्तै रूपमा प्रस्तुत गरेको छ। उनीहरूको अनुसार "The sleeping giant has awakened", अर्थात् लामो समयदेखि सुस्त अवस्थामा रहेको टोली अब फेरि जागेको छ र जाकार्तामा फेरि इतिहास दोहोऱ्याउँदै आफ्नो पुरानो क्राउन पुनः प्राप्त गर्ने लक्ष्यसहित अगाडि बढिरहेको छ। S2G स्पोर्ट्सले अब आफूहरूलाई पूर्ण रूपमा रेडी रहेको र टुर्नामेन्टमा डोमिनेन्स फर्काउने आत्मविश्वास पनि व्यक्त गरिरहेका छन्। अब अर्को टपिकतर्फ लागौँ। रिपोर्ट अनुसार टिम टर्की अब स्पोर्ट्स नेसन कपको युरोप क्वालिफायरमा नभई मेना क्वालिफायरमा खेल्ने भएको छ। यस निर्णयसँगै टिम टर्कीले आफ्नो प्रतिस्पर्धा क्षेत्र परिवर्तन गरेको देखिन्छ, जसले उनीहरूको क्वालिफिकेसन जर्नीमा नयाँ चुनौती र अवसर दुवै ल्याउने अपेक्षा गरिएको छ। अब उनीहरू मेना रिजनका स्ट्रङ टिमहरूसँग प्रतिस्पर्धा गर्दै स्पोर्ट्स नेसन कपमा स्थान बनाउन प्रयास गर्नेछन्। अब अर्को टपिकतर्फ लागौँ। पब्जी मोबाइल मकाउ इन्भिटेसनलले अहिले स्पोर्ट्स कम्युनिटीमा निकै ठुलो हाइप सिर्जना गरेको छ, किनभने यो ल्यान भेन्यूलाई हालसम्मका PMGC र PMWC भन्दा पनि उत्कृष्ट मानिएको छ। यहाँको सेटअप र स्टेज डिजाइन यति हाई लेभल छ कि धेरै अडियन्सहरूले यसलाई राजा रानीको दरबारभन्दा पनि माथिल्लो स्तरको भेन्यू जस्तो भनेर चर्चा गरिरहेका छन्। यस इभेन्टको प्रोडक्सन क्वालिटी, इन्भाइरोमेन्ट र ओभरअल एक्सपिरियन्सले पब्जी मोबाइल स्पोर्ट्स इतिहासमै नयाँ स्ट्यान्डर्ड सेट गरेको छ भन्ने कुरा व्यापक रूपमा फैलिरहेको छ। अब अर्को टपिकतर्फ लागौँ। एसेट युएल स्पोर्ट्स र गडलाइक स्पोर्ट्स आधिकारिक रूपमा EWC 2026 पेरिसका लागि क्वालिफाई भएका छन्। भारतका प्रमुख गेमिङ अर्गनाइजेसनहरूलाई रिप्रेजेन्ट गर्दै निहाल सारिन एसेट युएल स्पोर्ट्स र हान्स निमान गडलाइक स्पोर्ट्सले चेस स्पोर्ट्सको वर्ल्ड स्टेजमा देशको डोमिनेन्स देखाउने तयारी गरिरहेका छन्। अब अर्को टपिकतर्फ लागौँ। सोर्सहरूको अनुसार एफएफएमआइसी स्प्रिङ 2026का च्याम्पियन टिम हिन्द अब एपेक्स गेमिङको अफिसियल फ्री फायर म्याक्स लाइनअपको रूपमा जोइन गर्ने सम्भावना रहेको छ र यदि यो डिल फाइनलाइज भयो भने एपेक्स गेमिङ तुरुन्तै इन्डियन एफएफएम सिनको सबैभन्दा स्ट्रङ कन्टेन्डर्स मध्ये एक बन्न सक्छ, किनकि यो एक च्याम्पियनसिप विनिङ रोस्टर र ठुलो अर्गनाइजेसन स्टेटमेन्ट मुभ हुने बताइएको छ।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।